आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
गत 27 दिसम्बरको दिन सेल्पुको जनसभाबाट मोर्चा अध्यक्ष बिमल गुरुङले मङ्पू जोगीघाटमा स्टेट हिल युनिभर्सिटी कसरी बनिनु सक्छ भन्ने वक्तव्यको आज मङ्पूमा प्रेस भेला गरेर संयुक्त माध्यमिक शिक्षक कल्याण समिति केन्द्रीय समिति कोषाध्यक्ष प्रमिला थापा अनि हिल तराई प्राथमिक शिक्षक संगठन केन्द्रीय समिति सभापति मिरेन लामाले घोर भर्त्सना जनाएको छ। अध्यक्ष मिरेन लामाले पहिला पनि राज्यका मुख्यमन्त्रीले मङ्पूलाई दिएको नेपाली एकाडेमी दार्जिलिङ लगेर बनाएको जनाउँदै बिमल गुरुङको वक्तव्यको घोर भर्त्सना जनाए अनि मङ्पूका सम्पूर्ण सङ्घ संस्थाले अघि आएर यो कुराको विरोध गर्नुपर्ने तिनले बताए। अर्कोतिर बिमल गुरुङको असहमति पछि पनि राज्य सरकारले जोगीघाटमा विश्वविद्यालय बनाउने नवनिर्माण कार्य अनि विद्युत सम्पर्कको निम्ति 32,26,51,418 रुपैयाँ आवंटन गरिसकेको छ।
इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका महानुभावहरूमा हामी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मङ्पू सर्कलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज हामीसँग तराई प्राइमेरी टिचर्स एसोसिएसन पनि छ र हामी यो सङ्गठित रूपमा यहाँ आज भेला भएका छौँ। र उहाँले भर्खरै जनाइहाल्नुभयो, भर्खर केही दिन मात्र भयो हाम्रो प्रसिद्ध नेता भनौँ, जसले यो मङ्पू क्षेत्रमा आएर यो मङ्पूलाई जसले पनि एउटा शैक्षिक स्थानको रूपमा साहित्यको उर्वर भूमि भनेर मानिएको छ, त्यो जग्गामा आएर यहाँ मङ्पू जस्तो जग्गामा जसलाई चाहिँ गभर्मेन्टले सर्वे गरेर पनि यहाँनिर युनिभर्सिटी हुनुपर्छ भन्ने जुन चाहिँ प्रावधानहरू सुरु गरिसके बापत पनि यहाँनिर हाम्रो अग्रज नेताले आएर यहाँनिर युनिभर्सिटी हुनु हुँदैन भन्ने जुन प्रकारको वक्तव्य पेस गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। यसले हाम्रो मङ्पूको पब्लिकलाई मात्र नभएर, मङ्पूको शैक्षिक जमातलाई मात्र नभएर होल हाम्रो गोर्खा जातिको सेन्टिमेन्ट्समा लागेको छ। र यो शिक्षा जस्तो क्षेत्रलाई अघि बढ्न नदिनु, युनिभर्सिटी जस्तो कुरा हाम्रो माझमा आउँदा आउन नदिनु भनेको यो चाहिँ एउटा उहाँको व्यक्तित्वको चेप झल्केको हामी महसुस गरिरहेका छौँ। र मङ्पूमा तपाईँले जान्नुहुन्छ, यहाँनिर प्रशस्त मात्रामा हामीसित एडुकेटेड मान्छेहरू जसले युनिभर्सिटीलाई रन गर्न सक्छ, चलाउन सक्छ, त्यो पनि छ। थुप्रै नामहरू छ, डक्टर हर्क के अरे doctor Bhujbahadur Gurung, doctor Santosh Rai, doctor Gyanchandra Pariyar, doctor Gyanchandra Gurung, doctor Nishika Jaisi, Remika Thapa, हामीसँग यस्तो प्रशस्त नामहरू छ। यसोसले गर्दाखेरि हामीमाथि त्यो शङ्का, अब हामीलाई यो पनि प्रश्न जाग्दैछ कि हामीमाथि अथवा मङ्पूमाथि त्यो प्रश्न किन गरियो, मङ्पूमाथि किन विश्वास गरेन, जबकि एउटा नेता भइसकेपछि यहाँको सम्पूर्ण ग्रामवासी, यहाँको शैक्षिक जमातलाई उहाँले विश्वास गर्नुपर्ने। यद्यपि यहाँनिर आएर जुन चाहिँ युनिभर्सिटी हुनु हुँदैन भन्ने उहाँको वक्तव्य छ, यसलाई हामी घोर विरोध गर्छौँ। शिक्षा जस्तो कुरालाई अवहेलना गर्नु भनेको हाम्रो जातिलाई पछि पार्नु हो भनेर हामी भन्छौँ। र उहाँले झट्टैभन्दा झट्टै यो वक्तव्यलाई वापस लिनुपर्छ भन्ने माग पनि हामी गर्छौँ।
र हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट विगत केही दिन अगाडि हाम्रै क्षेत्रमा तल जोगीघाट एरियामा आएर गोजमुमोका पूर्व अध्यक्ष बिमल गुरुङ, जसले दार्जिलिङ हिल युनिभर्सिटी जो अहिले टेन्डर भएर पनि यसको भाइस चान्सलर पनि एपोइन्टमेन्ट भइसकेको, त्यतिसम्म हामी सक्सेस भइसकेको ठाउँमा आएर, हाम्रै ठाउँमा आएर जोगीघाटमा चाहिँ यो युनिभर्सिटी चाहिँ कसरी बनिन्छ भनेर एउटा क्वेसन मार्क खडा गर्दाखेरि आज हामी जति पनि यस क्षेत्रको मङ्पू लाब्दा समष्टि क्षेत्रको हामी शिक्षित शिक्षक शिक्षिकाहरू छौँ र यसको निम्ति चाहिँ हामी एकदमै उहाँको यो जुन प्रश्न हामीमाथि खडा राखेको छ त्यो माथि हामी एकदमै विरोध गर्न चाहन्छौँ। र हाम्रो हजारौँ वर्षदेखिको सपना जो आज हामीलाई राज्य सरकारले पुरा गरिदिएको छ र त्यो माथि हामी राज्य सरकारप्रति कृतज्ञता प्रकट गरेर हामीले पहिल्यै भनिसकेका छौँ। र यो माथि आएर आज हामीले 100% काम सक्सेस गरिसकेपछि जोगीघाटमा कसरी युनिभर्सिटी भन्ने कुरामा उनले के भन्नु चाहेको हामी बुझ्दैनौँ। तर यो जुन प्रकारले एउटा प्रश्न खडा गरेको छ त्यसको निम्ति चाहिँ हामी उनलाई अपोज गर्छौँ। उनको विषयमा हाम्रो भन्नु अरू केही छैन, तर हामी शिक्षित जमात भएकोले गर्दा चाहिँ हामी सम्पूर्ण शिक्षक शिक्षिका, माध्यमिक शिक्षक शिक्षिका वर्गको पक्षमा, प्राथमिक शिक्षक शिक्षिकाको पक्षमा, एमएसके एसएसके सबैको पक्षमा हामी यसको विरोध जनाउँछौँ कि विगतमा जसरी बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी आएर साहित्य अकादमीको एउटा जुन कार्यालय यहाँ मङ्पुमा शिलान्यास गरिएको थियो र त्यसमा सुरु पनि हुने उहाँको हातले, चिफ मिनिस्टरको हातले यहाँ शिलान्यास गर्दा गर्दै पनि बिमल गुरुङकै निर्देशनमा आज त्यो बोक्सी झोडा दार्जिलिङमा लगेर त्यो भिर पहरामा त्यहाँ बनाउँदा वाल लगाउँदै हत्तु भइराखेको हामीले देखेका छौँ। र योपल्ट हामी सम्पूर्ण शिक्षित जमात, सम्पूर्ण शिक्षक शिक्षिका वर्ग चाहिँ हामी एकदमै विरोध गरेर यो माथि चाहिँ विवाद खडा गर्न हामी दिँदैनौँ भन्ने हाम्रो कुरा हो। र यो प्रेस विज्ञप्ति मार्फत चाहिँ हामी सबै सचेत वर्गलाई हामी सचेत गराउन चाहन्छौँ।
सिक्किमको पहिलो राष्ट्रिय प्याराग्लाइडिङ एकोरेसी ओलम्पिक ट्रायल च्याम्पियनसिपको प्रथम पुरस्कार तथा गोल्ड मेडल सिक्किमले प्राप्त गरेको छ। यसरी नै ब्रोन्ज मेडल पनि सिक्किम बी दलले हत्याएको केवल सिल्भर मेडल राज्य बाहिर गएको छ। प्रथम कञ्चनजङ्घा एडभेन्चर मिट पेलिङमा सम्पन्न कार्यक्रममा कुल 12 राज्यका 52 प्याराग्लाइडिङ पाइलटहरूले उडान ट्रायल च्याम्पियनसिपमा भाग लिएका थिए। पेलिङको कार्की डाँडाबाट उडान गरिएको प्याराग्लाइडिङ एकोरेसी ओलम्पिक ट्रायल च्याम्पियनसिपमा 52 प्रतिभागी मध्ये 3 जना महिला पाइलट सामेल थिए। यसै प्रतियोगिताको चरण 6 को फलाफलपछि निर्णायक मण्डलीले पहिलो, दोस्रो अनि तेस्रो परिणाम निकालेर समारोहमा उपस्थित राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले तामाङको बाहुलीबाट उक्त पुरस्कार प्रदान गरिएको थियो। पहिलो स्थानमा आउनेलाई 1 लाख, दोस्रोलाई 50,000 अनि तेस्रोलाई 40,000 सहित ट्रफी प्रदान गरिएको छ। साहसिक पर्यटनलाई थप विकास गर्न यस वर्ष पेलिङ पर्यटन विकास संघले ट्रायल च्याम्पियनसिपको निम्ति पहिलो प्रतियोगिता सम्पन्न गरेको हो। कुल 12 राज्यका पाइलटहरूले कार्की टाढादेखि उडान गरेर तिगजेक विद्यालय परिसरमा अवतरण गरेका थिए। सबै प्रतिभागीहरूलाई समारोहका मुख्य अतिथि मुख्यमन्त्री गोलेको बाहुलीबाट खदा लगाएर सम्मान जनाइएको थियो। पेलिङ पर्यटक विकास संघले यो वर्षको कार्यक्रमलाई नयाँ रूप दिएको र साहसिक खेललाई विकास गरिएको भनी आयोजक समितिले बताएका छन्। विगतको 5 वर्ष यता नै यस स्थानमा प्याराग्लाइडिङको उडान सुरु भए तापनि यसले राम्रो अवसर प्राप्त नगरेको बताइएको छ। प्याराग्लाइडिङ उडान गर्न सुरु गरिएको थियो तर यसलाई सकारात्मक रूपमा लिन नसकिएको कारण यस वर्षदेखि व्यापकता दिन कार्य सुरु गरिएको बताइएको छ। एकोरेसी प्याराग्लाइडिङ ओलम्पिक च्याम्पियनसिप यो वर्षदेखि बृहत रूपमा सुरु भएर अबौसो यसलाई विकास गरिने भएको बताइएको छ। आज रेसेप ग्राम पञ्चायत अन्तर्गत पर्ने बुथ नम्बर 2499 वार्ड नम्बर 2 मा जीटीएद्वारा निर्मित पक्की सडकको शिलान्यास डीबी छेत्रीको बाहुलीबाट गरियो। विश्वर कार्कीले सञ्चालन गरेको सभामा सुरत कार्कीले स्वागत सम्भाषण राखेपछि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य राम पोखरेल अनि गोर्खा जनमुक्ति मोर्चा कार्यकारिणी उपसभापति सुदेश थापाले जीटीए अध्यक्ष अनित थापालाई आभार व्यक्त गरे भने ग्रामवासीको पक्षमा विश्वर कार्कीले जीटीए अध्यक्षलाई धन्यवाद दिए। उक्त अलकत्रे सडक शिव मन्दिरदेखि तल्लो दीपक टोलसम्म नवनिर्माण हुने भएको छ।
यो हाम्रो लोवर दीपक टोलको बाटो चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि यो चलेको थियो, यो पुरानो बाटो हो। तर यहाँदेखि मुनि पनि धेरै गाउँ छ, ठाउँहरू छ र धेरै दुःख पनि छ। तर अब धेरै संकायहरूसँग, धेरै सङ्गठनहरूसँग सम्पर्क गरी ल्याउँदा पनि आजसम्म हुन सकेको थिएन। तर आजको बेलामा आएर आजको यो सुखद दिन हामीले महसुस गर्न पाइरहेछौँ कि अहिले हाम्रो मङ्पु लाब्दा समष्टि लाई हामी विशेष आभार व्यक्त गर्छौँ। सबैभन्दा बढी त हामी हाम्रा चेयरम्यान अनित थापाज्यूलाई विशेष विशेष गाउँको पक्षमा हामी धन्यवाद दिन्छौँ। किनभने अहिले हाम्रो यो माथिल्लो रोड पनि हामी अहिले रोडमा छौँ, तल्लो रोड पनि अब यसको पनि शिलान्यास भइरहेको छ हाम्रो गाउँमा। तर सम्पूर्ण जनता जनार्दन अत्यन्त खुसी हुनुहुन्छ र उहाँलाई सदैव उहाँकै पक्षमा हामी रहिरहनेछौँ। र सबैभन्दा बढी यतिखेर भन्नुपर्दा चाहिँ हाम्रा माननीय अनित थापा जो हाम्रा चेयरम्यान हुनुहुन्छ, उहाँलाई गाउँकै पक्षमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीसँग अरू पनि समस्या छ, उहाँले जति पनि समस्याले ग्रसित भएको क्षेत्र छ, बेल्ट छ, व्यक्ति छ, उहाँको कृपा दृष्टि सधैँ र सबैमा परिरहेको हामीले देखिरहेका छौँ। आज पनि हाम्रो ठाउँमा यो हाम्रा मसिनो नानीहरू आज कतिजना ठुला भए, बढे, उनीहरूको सपना पनि आज साकार भएको छ। हाम्रा कतिपय पिताजीहरू त बितेरै गए, यो सपना साकार हुन नपाई उनीहरूले बितेर गए। उनीहरूको आत्माले पनि शान्ति पाउनेछ। उनीहरूको सदिच्छा र शुभकामना पनि हाम्रो चेयरम्यानलाई रहनेछ भन्ने हाम्रो विश्वास छ। र आउने दिनमा पनि यस्तै प्रकारको विकासमूलक कार्यक्रमहरू भइरहोस् हाम्रो ठाउँमा, सबैको गाउँमा भन्ने हामीलाई लागेको छ। र हाम्रो घर हाम्रो भर भन्ने जुन चाहिँ एउटा अहिलेको प्रसङ्गमा चलिरहेको छ, उहाँले यो एउटा प्रकल्पै चलाउनु भयो, अवधारणा छ उहाँको, यो चाहिँ फलीभूत भएको, सफलीभूत भएको हामीले देखिरहेका छौँ। र सम्पूर्ण गाउँकै पक्षमा उहाँलाई हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। र जो जो पनि यसरी समस्याले ग्रसित छन् उहाँहरूको यथाशीघ्र उहाँले यसरी समाधान गरिदिनुहुन्छ भन्ने।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को त्रिरत्न समाज मगरजोङ चियाबारी बहादुर गाउँको तत्वाधानमा गत 26 दिसम्बरदेखि सुरु गरिएको विश्व शान्ति पूजा मंगलबार सम्पन्न भयो। मिरिकबाट आएका धर्मगुरु दावा पाल्साङ सुब्बा टुल्कु रिन्पोछेको अगुवाईमा आयोजित यस अनुष्ठानमा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको देखियो। समापनको अवसरमा परमपूज्य रिम्पोछेको बाहुलीबाट अभिषेक एवं वाङ वितरण गरियो। यसबारे आयोजक समितिका डीके थापाले थप जानकारी गराएका छन्।
विशेष गरी हामीले केही दिन अगाडि मिडियाको मार्फत हामीले मगरजुङ ओरेन्ज भिल्ला बहादुर गाउँ त्रिरत्न समाजको तत्त्वावधानमा हामी विश्व शान्ति महायज्ञको आयोजना गर्ने जुन चाहिँ हामीले दर्शकहरूमा अवगत गराएका थियौँ, जो आज समापन भइसकेको छ। र विशेष गरी सो पूजालाई सम्पन्न गराउनमा महामहिम धर्मगुरु दावा पाल्साङ सुब्बा रिम्पोछेको पक्षबाट, उहाँको करकलमबाट र उहाँको दिव्य वाणीबाट सुरु गरेर आज समापन भइरहेको छ र वाङ वितरण पनि गरिरहनु भएको छ, प्लस दिव्य वाणीहरू पनि उहाँले दिइरहनु भएको छ। सँगसँगै यस पूजालाई समापन भइजलसम्मलाई विभिन्न सङ्घ संस्थाहरू जस्तै हामीलाई यो पूजा कार्य गर्नमा दुईवटा समाज, विशेष रूपले डाँडागाउँ समाज बहादुर गाउँ अनि नवयोजना समाज बहादुर गाउँले दुईवटा समाजले हामीलाई भरपुर सहयोग र उहाँले मैले अघि त्योभन्दा पहिला पनि मिडिया मार्फत भनेको थिएँ, उहाँले फिजिकल्ली हामीलाई सहायता गर्नुभएको थियो र हामी आयोजक पक्षबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हाम्रा यस मगरजुङ ओरेन्ज भिल्लाका मानेपा सङ्घ जो चाहिँ यहाँनिर इस्टाब्लिस हुनुहुन्छ, उहाँहरूले यस पूजामा धेरै सहयोग पुर्याउनु भयो। हामी उहाँलाई पनि स्पेसल्ली हाम्रो आयोजक समितिको पक्षबाट उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
लोवर बोङ बस्तीको पुरानो धार्मिक संस्था श्री सिमले सिंहदेवी पूजा समितिको आयोजनामा सिमले सिंहदेवी थानमा सार्वजनिक देवी पूजा एवं पुस्तक विमोचन कार्यक्रम सम्पन्न गरियो। गाउँको शान्ति समृद्धिको कामना गर्दै वर्षौं अघिदेखि शिवकेल परिवारको जमिनमा पिपलको रुखमा देवी सिंहदेवीको पूजा मङ्सिर पूर्णिमाको अवसरमा यसरी सार्वजनिक पूजा आराधना गर्दै आइरहेको थियो। यसै परम्परालाई निरन्तरता दिँदै मंगलबार 5 जना पुरोहितहरूद्वारा 9 आवृत्ति सप्तशती चण्डीपाठ, पायसको हवन, कन्निकेडी पूजन, देवी पुनः तिलक पाती प्रसादका साथमा सम्पन्न गरिएको छ। अनुष्ठानमा आयोजक समिति सभापति भुवन नेपाल, उपसभापति लीला प्रसाद भण्डारी, सचिव विनय नेपाल, कोषाध्यक्ष रमेश नेपाल लगायत वरपरका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं भक्तजनको उपस्थिति रहेको थियो। यसैबीच गत जनवरी महिनामा सम्पन्न गरिएको 18 महापुराण विषयमा प्रकाशित स्मारिका पुस्तक विमोचन कार्यक्रम पनि सम्पन्न गरिएको थियो। समितिका अध्यक्ष भुवन नेपालको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा स्मारिकाका समालोचक डाक्टर राजेन्द्र भण्डारी, सम्पादक नवीन पौडेल, पण्डित रत्नप्रसाद कोइराला, पण्डित रोहित उपाध्याय, सहसम्पादक हेमकुमार सापकोटा, समाजसेवी सुनिता भुजेल, पौडेल पुस्तक पसलका योगराज पौडेल, शिक्षक सन्तोष दाहाल, पण्डितगण लगायत अन्यको उपस्थिति रहेको थियो। सचिव विनय नेपालले सञ्चालन गरेको कार्यक्रममा समालोचक डाक्टर राजेन्द्र भण्डारी, सम्पादक नवीन पौडेलले स्मारिकाका विषयमा वक्तव्य राखेका थिए। आगामी दिनमा विगत वर्षको सरह बृहत धार्मिक अनुष्ठान गरिने सभापति भुवन नेपालले सबैलाई अवगत गराएका छन्। युवा कवि तथा गीतकार विशाल नाल्बोको जुहारी खेलौला गीत सार्वजनिक भएको छ। अञ्जना सुरफोङ राईको प्रस्तुतिमा कालेबुङका युवा कवि तथा गीतकार विशाल नाल्बोद्वारा रचित गीत जुहारी खेलौला 25 दिसम्बरको दिन सार्वजनिक गरिएको छ। विशाल नाल्बो यस गीतको शब्दकार रहेका छन् भने मनोज साङसोन राईले यसमा सङ्गीत भरेका छन्। नेपालका चर्चित तथा लोकप्रिय गायक राजेश पायल राईको आवाजमा रेकर्डिङ गरिएको जुहारी खेलौला गीत 25 दिसम्बरको दिन नेपालको स्टुडियो किङबाट सार्वजनिक भएको विशाल नाल्बोले जानकारी दिएका छन् भने तिनले सबैलाई उक्त गीतलाई माया गरिदिने अनि उक्त गीत हेरेर सुझाव प्रतिक्रिया राखिदिने पनि आग्रह गरेका छन्।
हामीले भर्खरै मात्रै युट्युब च्यानल स्टुडियो किङबाट हाम्रो गीत जुहारी खेलाउँदा सार्वजनिक गरेका छौँ। आशा छ यहाँहरू श्रोता दर्शकले हाम्रो गीतलाई, हाम्रो कामलाई माया गरिदिनुहुन्छ भन्ने। धन्यवाद।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन UCMO द्वारा मंगलबार दार्जिलिङको चौरस्ता परिसरमा पोस्ट क्रिस्चियन उत्सव समारोह भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा इसाई धर्मावलम्बीहरू विभिन्न स्थानबाट उपस्थित रहेका थिए। उक्त कार्यक्रम 2021 2020 जस्तो सङ्कटकालीन नहोस् भनी प्रार्थनाको निम्ति गरिएको UCMO अध्यक्ष फादर सोलोमन सुब्बाले जानकारी दिएका छन्।
आज हामीले दार्जिलिङ पहाड तराई सम्पूर्ण क्रिस्चियन अनि साथै अल्पसङ्ख्यकहरूलाई लिएर एउटा क्रिसमस महोत्सव, पोस्ट क्रिसमस भनौँ, एउटा को आयोजना, एउटा हामी जुन प्रभु यीशु मसीहलाई पाएपछि हामीमा जुन प्रकारको खुसी हामीमा छ, त्यो खुसी अरूमा पनि व्यक्त गर्नको निम्ति आज विशेष योदेखि बाहेक पनि हाम्रो अरू धेरैवटा कार्यक्रमहरू छ, त्यो भविष्यमा हामी प्रश्न गर्नेछौँ।
चौरस्ताको प्राङ्गणमा कालिम्पोङबाट अनि तराई डुवर्सबाट जति पनि हामीले सानो सानो युनिटहरूबाट चाहिँ दुई तिन गाडी, दुई तिन गाडी मानिसहरू बोलाएर यो क्रिसमस त अस्ति 25 गइहाल्यो, तरै पनि हामीले यसलाई एउटा यो क्रिसमसकै अवसर डिसेम्बरभरि चाहिँ क्रिसमस नै रहेको कारणले गर्दा हामी यसलाई सेलिब्रेट गर्ने। अनि त्यसपछि 2020 हाम्रो जीवनमा धेरै गाह्रो तरिकाले आयो, यसकारण 2021 को लागि हामी यहाँ बसेर आज विशेष गरी 7वटा विषयहरूमाथि हामी प्रार्थना गर्न गइराखेको छौँ। हाम्रो देशको लागि, हाम्रो राज्यको लागि, हाम्रो जिल्लाको लागि, राजनैतिक परिवेशहरूको लागि। अनि किनभने क्रिसमस चाहिँ शान्तिको सन्देश हो। अनि अहिले पहाडको माहौलहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई मान्छेलाई कता कता त्रास भय, कन्फ्युजन विभिन्न कुराहरू छ। अनि हामी चाहिँ अहिले पनि मान्छेले बाटो यदि बिराउँदै गर्दा पनि हामी यही भन्न चाहन्छौँ, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। सबैले दार्जिलिङ एउटा ऐतिहासिक ठाउँ हो। विश्वले यसलाई यो पहाडकी रानी भनेर चाहिँ एउटा गरिमा कमाएको नाउँ हो दार्जिलिङ। त्यसले गर्दा दार्जिलिङको छविलाई एकदमै हामी स्वच्छ बनाउन चाहन्छौँ अनि हामी यही सन्देश दिन चाहन्छौँ कि सबै मिलेर बसौँ पहाडमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा मेसेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Gising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जोरबङ्लो सुके खण्ड विकास अधिकारी सामेरुल इस्लामले पोखरेबुङ ग्राम पञ्चायत 2 क्षेत्रको पोखरेबुङ बस्ती 4 नम्बर स्कुल डाँडामा सम्पन्न पिउने पानी परियोजना अन्तर्गतको निर्माण गरिएको पानीको ट्याङ्कीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राज्य सरकारले आज कृषि अनि कृषकहरूको आर्थिक उन्नति तथा उनीहरूको सुरक्षित भविष्यप्रति गम्भीरता अपनाएर विभिन्न योजनाहरू बहाली गरिदिएको बताएका छन्। तिनले यसै क्रममा मुख्यमन्त्री ममता बन्दोपाध्यायको विशेष पहल अनि कृपाले बहाली गरिएको विभिन्न योजनालाई सही रूपमा उपभोग गर्न सबैको सहभागिता र सहयोगको खाँचो पर्न जान्छ भनी बताएका छन्। साथै सम्बन्धित विभागलाई तपाईहरूको सहयोग प्राप्त भएको खण्डमा राज्य सरकारले बहाली गरिदिएको योजनाहरू सबैको घर आँगनमा पुर्याउन विभाग सक्षम हुनेछौँ भनी पनि तिनले बताएका छन्।
तिनले पोख्रेबुङ बस्ती क्षेत्रका कृषकहरूलाई विभागको पक्षबाट हुन सक्ने सहयोग प्रदान गरिदिने कुरामा आश्वस्त गराउँदै विभागले गरेको कार्य योजनालाई सफल बनाउन बहुमूल्य सहयोग पुर्याएकोमा आभार प्रकट गरे। पूर्व शिक्षक प्रेमकुमार खवासको सञ्चालनमा सम्पन्न पानी ट्याङ्की उद्घाटन खण्ड विकास अधिकारी इस्लामले गरे भने कार्यक्रममा खण्ड अभियन्ता छिरिङ वङदी शेर्पा, प्रयास मग्रान्ती, कार्यालयका बडाबाबु आदित्य पाण्डे, पोख्रेबुङ 1 पञ्चायत सचिव प्रतिभा लामा, रमित लेप्चा, खण्ड कार्यालयका फुर्बो छिरिङ शेर्पा तथा स्थानीय समाजका सदस्यहरूसँगै गाउँका वरिष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा भूतपूर्व सैनिक प्रेम छिरिङ लेप्चाले बस्ती क्षेत्रमा बीडीओको प्रथम स्थलगत भ्रमण रहेको विचार साझा गरे। साथै तिनले गाउँवासीको पक्षबाट खण्ड विकास अधिकारीलाई आभार पनि प्रकट गरे।
We are implementing several policies related to development, and after taking charge here, I would like to develop this region or my blocks region especially. तो ये डेवलपमेंट करने के लिए I need your kind cooperation and thanks to all of you.
Panchayat secretary Pratibha Lama, हमारा ऐसे ही हमारा छिरिङ सर है ना, जितना भी डिपार्टमेंट से आया हुआ सभी और उपस्थित हमारा ये प्रगति परिवार का सदस्य वर्ग, आज हम बहुत खुश हैं। सर्वप्रथम तो हम आप बीडीओ सर को हम पोखराबुङ बस्ती संपूर्ण हमारा कृषि क्षेत्र एरिया है, यहाँ के संपूर्ण कृषक वर्ग की तरफ से आपको सुकिया ब्लॉक ही नहीं हमारा पोखराबुङ में भी आज नया आप आने के कारण आपको हम आंतरिक हृदय से स्वागत जनाते हैं। आपको आज यहाँ पर देख के हम बहुत खुश हैं, क्योंकि बहुत वर्षों के बाद आज बीडीओ के रूप में आज हमने गांव में आपको देखा है, जो आपने आज फील्ड में आके यहाँ पर हम लोगों से क्लोज में आके बात करने के लिए आपने जो समय दिया, इसके लिए हम आपको धन्यवाद देते हैं। और ख़ास करके हम अपना समस्या ही बताने के लिए आपके सामने तो खड़ा नहीं है, लेकिन फिर भी आपके सामने खड़ा होकर दो शब्द प्रॉब्लम बताएंगे तो कुछ सॉल्व हो जाएगा बोल के हम अपेक्षा रखते हैं।
रोङचोङ जीपी अन्तर्गत चालिसधुरा वार्ड नम्बर 6 मा हिल टीएमसी कोअर्डिनेटर नवीन मिश्र नेतृत्वाधीन शिष्टमण्डली लगायत चालिसधुरा जनकल्याण विकास समितिको संयुक्त तत्वाधानमा ग्रामवासीले दीर्घ दिनदेखि भोग्दै आइरहेको बाटोको समस्यालाई मध्यनजर राखेर चालिसधुरा पुरानो स्कुल मैदानदेखि जेसीबीद्वारा नयाँ बाटो खननको कार्य सुरु गरियो। विजय तामाङको सभापतित्वमा सम्पन्न आजको कार्यक्रममा भूमि पूजन पश्चात नवीन मिश्रको बाहुलीबाट नरिवल फुटाएर बाटोको शुभारम्भ गरियो। आजको कार्यक्रममा हिल टीएमसी मङ्पुबाट नवीन मिश्र, सञ्जय थापा, पावल प्रधान, विशाल राई, अल्फ थापा लगायत ग्रामवासीको बाक्लो उपस्थिति रहेको थियो भनी एउटा प्रेस विज्ञप्ति मार्फत वीरेन गोलेले जानकारी गराएका छन्। कालेबुङ खण्ड 2 अलगढा खण्ड अन्तर्गत पर्ने लिङ्सेखा ग्राम पञ्चायतको अभेक गाउँ दोरेमसम्म सडक निर्माण कार्य युद्धस्तरमा चलिरहेको छ। कुल 7 परिवार बस्ने उक्त क्षेत्रले भोगेको आजसम्मको दैनिक समस्याहरू सडक निर्माणले धेरै हदसम्म समाधान हुने स्थानीय ग्रामवासीले बताएका छन्। विगत धेरै वर्षदेखि सडक निर्माणको आशा कुरेर बसेका दोरेमवासीले आज धेरै सहज महसुस गरिरहेका छन्। सिक्किमसित निकटबाट सिमाना जोडेर बसेको यो क्षेत्र रेची र रभाङ खोलाको दोभान बीचमा अवस्थित छ। लेप्चा जातिको एउटा ऐतिहासिक लोककथा बोकेको यो क्षेत्रको अस्तित्व वर्षौं पुरानो हो। यति हुँदाहुँदै पनि आजसम्म विकासले पाइला नटेकेको क्षेत्रमा कोरोना कालमा सिक्किमले नाकाबन्दी लगाए यता यहाँको जनजीवन धेरै कष्टकर भएको थियो। टागे ग्राम पञ्चायत क्षेत्रका सफल समाजसेवी साथै ठेकादार कुमार घिमिरेको लगानीमा रेसी खोला पुरानो पुलदेखि राभाङ खोला पुरानो पुलसम्म सडक बनाउने जानकारी स्थानीयवासीले दिएका छन्। यता लिङ्से ग्राम पञ्चायत क्षेत्रबाट दबाईपानी हुँदै रभाङ पुरानो पुल नजिकसम्म बनिएको कच्चा बाटोको पनि पुनर्निर्माण लिङ्से पिथामचिनका समाजसेवी साथै ठेकादार असार सिंह सुब्बाले आफ्नो लगानीमा गरिरहेका छन्।
यस सडक निर्माणको निम्ति 38 नम्बर समष्टि सभापति रञ्जित राई अनि लिङ्से जीपी कमिटीका सभापति साथै पार्टीका सक्रिय कार्यकर्ताहरूको सहयोग र परामर्श विशेष रूपमा रहेको थियो। यस्तो सुदूर भेगमा आफ्नो सामाजिक सोच राखेर ग्रामवासीको हितमा कार्य गर्ने कुमार घिमिरे अनि असार सिंह सुब्बाप्रति ग्रामवासीले कृतज्ञता प्रकट गरेका छन्। हिजो साँझ खरसाङको चुनभट्टी कोप्चे गाउँ निवासी धनकुमार थापाको ग्यास सिलिन्डर लिक भई पड्केर घर जलेर स्वाहा भएको थियो। प्राप्त जानकारी अनुसार धनकुमार थापा पीएचई विभागमा कार्यरत रहेका छन्। उक्त आगलागीको सूचना पाउन साथ जीटीए कर्मचारी संगठनका अध्यक्ष सन्दीप बल अनि प्रतिनिधिहरू गएर भेट गरी सहयोग पुर्याएका छन्। उक्त विषयमा जीटीए कर्मचारी संगठनका अध्यक्ष सन्दीप बलले विस्तृत रूपमा जानकारी गराएका छन्।
हिजो मात्र हाम्रो यहाँ चुनभट्टी हाम्रा कर्मचारी पीएचई विभागका कर्मचारी धनकुमार थापा उहाँको घर यहाँ यसरी हिजो राति 6:30 है, 6:45मा हिजो उहाँको सिलिन्डर पड्केर घर एउटा जलेर ध्वस्त भएकोले गर्दा हामी जीटीए कर्मचारी सङ्गठन उहाँको एउटा आश्वासन दिनुको निम्ति हामी त सङ्गठनले के दिनु सक्छौँ र उहाँलाई भरोसा भोलिको दिनमा र यहाँ हामी एउटा आह्वान गर्न चाहन्छौँ कि जीटीए चेयरम्यान साथै श्रीमान अनित थापाज्यूलाई पनि हामी यहाँबाट सङ्गठनबाट आह्वान गर्न चाहन्छौँ कि उहाँको एउटा पूर्ण बासको निम्ति चाहिँ उहाँले झट्टभन्दा झट्ट एउटा जीटीए मार्फत चाहिँ एउटा गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ र चेयरम्यान साहबसँग हामी भोलि नै फेरि उहाँसँग भेट गरेर बात गर्नेछौँ यो विषयमा। र हाम्रा यहाँ उहाँको घर अहिले बस्ने व्यवस्थाको निम्ति हामी इडी साहब हाम्रा सामदेन सर उहाँसँग पनि हामी जोगाजोग गरिरहेका छौँ र हाम्रो कर्मचारी सङ्गठनका केन्द्रीय समितिका हाम्रा दार्जिलिङका साथीहरू उहाँहरू पनि इडी सरलाई भेट्नु जानुहुनेछ अहिले। र यहाँ फरेस्ट बङ्गलो छ, अफिस छ, त्यहाँनिर नै उहाँलाई राखिदिनुहुन्छ भन्ने हामी यहाँ च्यानल मार्फत हाम्रा जीटीए चेयरम्यान साथै हाम्रा इडी साहब र हाम्रा प्रिन्सिपल सेक्रेटरीलाई हामी यहाँबाट एउटा नम्र निवेदन गर्न चाहन्छु।
तकभर भ्याली दार्जिलिङमा आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको उपस्थितिमा विभिन्न पार्टीबाट अध्यक्ष गुरुङको हात मजबुत बनाउन तिनलाई समर्थन जनाएको घोषणा गरिएको छ।
हामी पातलेबास अफिसमा है तपाईहरुलाई यो सूचित र अवगत गराउन चाहन्छौँ। तकभर समष्टि तकभर युवा मोर्चाको तत्वावधानमा हिजो दिनाङ्क 29 तारिकको दिन तकभर कृष्णनगर दोस्रो विभागमा युवा मोर्चाको गठन भएको छ। साथसाथमा तकभर फर्स्ट डिभिजनमा पनि युवा मोर्चाको गठन भइसकेको छ है। यसरी नै हामी एउटा समष्टिको लेभलको तर्फबाट हामी प्रत्येक गाउँ गाउँमा गएर युवाहरूलाई, सचेत युवाहरूलाई हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको हात बलियो बनाउनका निम्ति प्रत्येक गाउँ गाउँ गएर युवा मोर्चा यसरी नै भावी दिनमा पनि यसरी नै गठन गर्नेछौँ। साथै जसले अहिलेसम्म बाटो भड्किनु भएको छ, जस युवाहरू अहिले पहिला 17को आन्दोलनदेखि बाटो बिराएर कुबाटोहरूतिर हिँड्नु भएको छ, हामी तकभर समष्टिका युवा मोर्चाको तर्फबाट यो भन्न चाहन्छौँ, तपाईँहरू चाँडै नै घर फर्किनुपर्छ। किनभने हाम्रो बाबा, हाम्रो गोर्खा राष्ट्रिय अध्यक्ष हामी समक्ष फेरि पनि हाम्रो उज्जवल भविष्य कोर्नका निम्ति दार्जिलिङ प्रस्थान भइसक्नु भएको छ। यसैले गर्दा तपाईँहरूलाई नम्र निवेदनको साथमा फेरि पनि हामीसँग जोडिएर आउने दिनहरूमा यसरी नै सबै गाउँ गाउँ शाखा शाखामा गएर युवा मोर्चा गठन गर्नेछौँ भन्ने तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
आज तपाईँहरू माझमा आइरहेको छु एउटा सामाजिक सान्जलद्वारा र सर्वप्रथम सबैलाई जय गोर्खा। र एउटा समष्टिको सभापतिको भर निभाएको कारणले गर्दा आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो तकभर सेकेन्ड डिभिजन कृष्णनगरमा हाम्रो सङ्गठन विस्तारको विषय लिएर तपाईँहरूलाई यो अवगत गराउन चाहन्छौँ कि हाम्रो तकभर समष्टिद्वारा हिजो सेकेन्ड डिभिजन कृष्णनगरमा हाम्रो युवा मोर्चाको सङ्गठन सुचारू रूपमा हिजोदेखि हामीले बनाइसकेका छौँ र आउँदो दिनहरूमा पनि हामीले आफ्नो पार्टी र आफ्नो अध्यक्षको हात बलियो बनाउनका लागि हामी शाखा शाखा गएर हामीले अब युवा मोर्चाको सङ्गठन सुरु गर्नेछौँ। र जसरी अहिले हाम्रो तकभर समष्टिमा बिमल दाजुको साथमा को पनि छैन भन्ने कुरामा आज तपाईँहरूले यहाँ देखिरहनु भएको छ र आउँदो दिनहरूमा पनि हामी एउटा राम्रो पाराले सङ्गठनमा भव्य रूपमा हाम्रो तकभर समष्टिका युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीलाई लिएर एउटा मिटिङ गर्ने हामीले जमर्को कसेका छौँ र अब कहिले हुन्छ त्यसको डेट पनि हामी तपाईँहरूलाई अब एउटा मिटिङ बसेपछि हामी तपाईँहरूलाई जनाउनेछौँ। र आउँदो दिनहरूमा यसरी नै हामीले सङ्गठन विस्तारको निम्ति जुन चाहिँ हिसाबले हामी लागु परेका छौँ, हामी सङ्गठनलाई बलियो बनाउने म तपाईँहरूलाई यो।
घुम बालबालिका प्राथमिक पाठशालामा आज जनवरी महिनाको चामल वितरण गर्न अघि पाठशाला वरिपरि सरसफाई गरिएको छ। उक्त कुराको जानकारी प्रधान अध्यापक साङ्गे डुक्पाले दिएका छन्।
यस वर्ष कोभिड-19ले गर्दा मार्चको थर्ड विकदेखि नै स्कुलहरू बन्द भएर अहिले 10 महिना स्कुल टोटल्ली बन्द छ र अहिले शीतकालीन छुट्टी पनि भइसकेको छ। र यो जुन चाहिँ लकडाउनको समयमा सरकार तथा शिक्षा विभागद्वारा महिनावारी चामल वितरण गर्न अघि हामीले पाठशालालाई सफा सेनिटाइज गर्ने काम गरिरहेका छौँ। र 2 हप्ता अघि हामीलाई फेरि शिक्षा विभागद्वारा एउटा निर्देश आयो कि जनवरी महिनाको पनि चामल वितरण गर्नु भन्ने। र आजको दिन हामीले स्कुललाई वरिपरि साफसफाइ गरेर नानीहरूलाई पनि खबर दिएर 5 तारिकदेखि 9 तारिकसम्म प्रत्येक सरकारी स्कुलका विद्यार्थीहरूलाई, अभिभावकवर्गलाई बोलाएर हामी चामल वितरण गरिरहेका छौँ। र यस दिन समय घुम बाल बालिका प्राथमिक पाठशालाले पनि 5 तारिकको दिन र 6 तारिकको दिन चामल वितरण गर्नेछौँ, समय 11 बजी। र यसरी हाम्रो शीतकालीन छुट्टी भए तापनि हामीलाई सरकारको आदेश अनि शिक्षा विभागको निर्देशलाई हामी ध्यान दिएर हामीले चामल वितरण गर्नेछौँ। यस दिन पनि 2 केजी चामल, 1 केजी आलु, 2 केजी, 1 केजी चाना र एक एकवटा साबुन वितरण गर्नेछौँ। र सम्पूर्ण अभिभावकवर्गहरूलाई तपाईँहरूले सरकारले दिनुभएको यो जुन चाहिँ निर्देशलाई तपाईँहरूले सिरोपर गरेर तपाईँले लिनु आइदिनुहोस्। र कतिपय प्यारेन्ट्सहरू सायद बाहिरतिर गएका होलान्, उनीहरूको पनि हामी भाग छुट्याएर अलग्गै राखिदिनेछौँ। जुन जुन प्यारेन्ट्सहरू यस वरिपरि बसिरहेका छन् तपाईँहरू आइदिनुहोस् र तपाईँले त्यो सामान लिइदिनुहोस्। र अब हाम्रो अहिले यसपालि कोभिड-19 अहिले गएको छैन, झन् अब यसको सङ्क्रमण बढ्दै गइरहेको छन्। तपाईँहरू सबैजनाले सोसियल डिस्टेन्स, जो पनि प्यारेन्ट्सहरू आउनुहुन्छ मास्क लगाएर आइदिनुहोस्, होसियारीपूर्वक तपाईँहरू आइदिनुहोस्। एकदम सामाजिक दूरीलाई शारीरिक दूरत्व राख्नुपर्छ हामीले। र यसरी हामी त्यस दिन चामल वितरण गर्नेछौँ। र आज हामीले प्यारेन्ट्सहरूलाई पनि सूचित गरायौँ। र अब 2021 आगामी वर्षको पनि तपाईँहरूलाई मङ्गलमय शुभकामना दिँदै आजलाई यो मेरो प्रेस भेला पनि यतिमै समाप्त गरिरहेको छु।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।